जिल्ला वन कार्यालय चितवनको नवनिर्मित भवनको बुधबार उद्घाटन। सधैँ जनतासँगै रहने नेता चुन्न वन तथा भू संरक्षण मन्त्री पाण्डेको आग्रह। चितवनको मुख्य बजार क्षेत्रको सडकमा सवारी साधन पार्किङ व्यवस्थापन गर्न ट्राफिक प्रहरीको सक्रियता। मुख्य राजमार्गलाई पार्किङ निषेधित क्षेत्र बनाइने अभियान। राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपालको छैटौं राष्ट्रिय महाधिवेशन पर्यटकीय नगरी सौराहामा। महाधिवेशनमा मुलुकभरका 2500 विद्यालयहरूबाट करिब 2000 प्रतिनिधिहरूको सहभागिता हुने। र गोर्खा फुचेलका अधिकारी हत्या सम्बन्धी मुद्दाको पेशी पुनः सर्यो। अब बाँकी समाचार। राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपालको छैठौं राष्ट्रिय महाधिवेशन पर्यटकीय नगरी सौराहामा हुने भएको छ। राष्ट्रभरका निजी स्वामित्वमा सञ्चालित संस्थागत विद्यालयको छाता संगठन नेसनल प्याप्सनको छैठौं अधिवेशन कार्तिक 17 गतेदेखि 19 गतेसम्म सौराहामा हुने बुधबार पत्रकार सम्मेलन गरी जानकारी गराइएको हो। महाधिवेशनले नीतिसहित सशक्त नेतृत्व चयन गर्दै लगानी सुरक्षा गर्ने, संस्थागत प्रतिनिधित्वलाई सबल बनाउने, लागतको आधारमा शुल्क निर्धारण गर्ने, छात्रवृत्ति र विभेदीकरण व्यवस्थाको खारेज गर्ने लगायतका विषयमा छलफल हुने नेसनल प्याप्सनका अध्यक्ष कर्णबहादुर शाहीले जानकारी दिनुभएको छ। पत्रकार सम्मेलनमा राज्यले तोकेको नियम पालना गरेर सञ्चालित हुने तर आफूहरू बाँधिएर अगाडि बढ्न नसक्ने अध्यक्ष शाहीले बताउनु भएको हो। अंकुश लगाउने बहानामा विद्यार्थी, अभिभावक, शिक्षा निकायका पदाधिकारी, नेता सबैले घाँटी अठाउने काम गरिरहेको शाहीले बताउनु भएको छ। नेपाल सरकारले पारित गरेको शिक्षा ऐन आठौं संशोधन आफूहरूका लागि मान्य नभएको बताउनु भएको हो। नयाँ संविधानमा शिक्षालाई स्थानीय तहबाटै व्यवस्थापन गर्ने भनिए पनि सरकारले पुरानै ढर्रामा नीति बनाएको भन्दै त्यसको विरोध गर्नुभएको हो।
यो अहिले नेपाल सरकारले जुन आठौँ संशोधन शिक्षा ऐन पारित गरेको छ, संविधान जारी भइसकेपछि संविधानको मकसद अनुसार स्वायत्त र एउटा चाहिँ के भने स्वअनुशासनमा लग्नको लागि यो सङ्घीय संरचना आएको हो र शिक्षामा त झन् स्वायत्तता चाहिन्छ। यसलाई चाहिँ हिजोकै धङधङ्गी बोकेर तपाईँको केन्द्रीकृत रूपमा जुन किसिमको संशोधन आएको छ, त्यो कुनै समय सापेक्ष पनि छैन। संविधान त अहिले जुन स्थानीय तहबाट यसलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने कुरा छ, नेसनल प्याप्सन यसमा सहकार्य गर्न चाहन्छ।
महाधिवेशनमा मुलुकभरका 2500 विद्यालयहरूबाट करिब 2000 प्रतिनिधिहरूको सहभागिता रहने नवलपरासीका अध्यक्ष रमेश अधिकारीले जानकारी दिनुभएको छ। छैटौं राष्ट्रिय महाधिवेशनको उद्घाटन उपराष्ट्रपति नन्दबहादुर पुनले गर्ने पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको थियो। चितवनमा लागु औषध प्रयोगकर्ताका लागि उपचार तथा पुनर्स्थापना गर्न सञ्चालित पुनर्स्थापना केन्द्रहरूको नियमन सुरु गरिएको छ। चितवनमा आठवटा पुनर्स्थापना केन्द्र सञ्चालनमा रहेका छन्। झण्डै 200 जना सुधारका लागि आश्रित रहेका छन्। भरतपुर 12मा तीनवटा, भरतपुर 1, 5, 7, 11मा एकवटा सञ्चालनमा रहेका छन्। यस्तै रत्ननगर 9मा एउटा पुनर्स्थापना केन्द्र सञ्चालनमा रहेको छ। लागु औषध प्रयोगकर्ताका लागि उपचार तथा पुनर्स्थापना केन्द्र सञ्चालन निर्देशिका 2068 बने पनि हालसम्म कार्यान्वयनमा जान सकेको थिएन। जिल्लामा सञ्चालित सबै पुनर्स्थापना केन्द्रको अनुगमन हुनेछ। एक हप्ताभित्र प्रतिवेदन जिल्ला अनुगमन तथा समन्वय समितिमा पेश गर्ने जिल्ला प्रशासन कार्यालय चितवनका नायब सुब्बा हरिबाबु ढकालले जानकारी दिनुभएको छ। उहाँले मापदण्ड नपुगेका सुधार केन्द्र बन्द गराइने समेत उल्लेख गर्नुभएको थियो। सरकारी न्यूनतम मापदण्ड समेत पूरा गरे वा नगरेको विस्तृत प्रतिवेदन तयारीकै लागि मंगलबार अनुगमन थालिएको उहाँले जानकारी दिनुभएको हो। मंगलबार दुईवटा पुनर्स्थापना केन्द्रमा अनुगमन भएको थियो। उहाँले तोकिएका मापदण्ड पूर्ण कार्यान्वयन भएको पाइन नपाइएको बताउनु भएको छ। उहाँले वर्षेनी अनुगमन नहुँदा पुनर्स्थापना केन्द्रले पूर्वाधार विकासमा चासो नदिएको हुन सक्ने प्रतिक्रिया दिनुभएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता प्रहरी नायब उपरीक्षक शिव शर्मा आचार्यले निर्देशिका पालना हुबहु गराउन सञ्चालकको अनिवार्य दायित्व भएको बताउनु भएको छ। उहाँले जथाभावी सेवा शुल्क लिने अवस्थाको अन्त्य गर्दै सेवा शुल्कमा एकरूपता कायम गराउन अनुरोध गर्नुभएको छ। जिल्ला जनस्वास्थ्य कार्यालय चितवनका जनस्वास्थ्य अधिकृत शोभाकर अधिकारीले अनुगमन समितिले मापदण्ड पूरा नभएको उल्लेख भएका पुनर्स्थापना केन्द्र नवीकरण नहुने बताउनु भएको छ। गोर्खा भुजेलका कृष्णप्रसाद अधिकारीको हत्या सम्बन्धी मुद्दाको पेशी पुनः सरेको छ। यसअघि पनि पटक पटक सर्दै आएको पेशी पुनः मंसिर 25 गतेका लागि सरेको हो। हालसम्म सो मुद्दाको पेशी 15औं पटक सरेको छ। पछिल्लो पटक कार्तिक 12 गतेका लागि पेशी तोकिएको थियो। त्यसअघि असोज 1 गतेका लागि तोकिएको पेशी कार्तिक 12 गतेलाई सारिएको थियो। जिल्ला अदालत चितवनमा भर्खरै आउनुभएका न्यायाधीश कृष्णप्रसाद शर्माको इजलासमा परेको सो मुद्दा प्रतिवादी कानून व्यवसायी गोपीलाल देवकोटाको निवेदनका कारण पुनः सारिएको अदालतका शाखा अधिकृत गम्भीर घिमिरेले बताउनु भएको छ। देवकोटाले सो दिन बहस गर्न नसकिने भएकाले पेशीबाट हटाइ पाऊ भनी निवेदन दिनुभएको थियो। सो निवेदनको माग अनुसार पेशी सारिएको घिमिरेले बताउनु भएको छ। झण्डै एक वर्षदेखि सो मुद्दाको पेशी विभिन्न कारण सर्दै आएको छ। विक्रम सम्वत 2061 जेठ 24 गते कृष्ण प्रसादका बुबा नन्द प्रसादले आफ्नो छोराको हत्या भएको भन्दै जिल्ला प्रहरी कार्यालय चितवनमा जाहेरी दिएको र त्यसको 1 वर्ष 6 महिनापछि कृष्ण प्रसादका दाजु नुर प्रसादले 13 जना विरुद्ध किटानी जाहेरी दिएपछि मुद्दा अघि बढेको थियो। जिल्ला अदालत चितवनले किटानी जाहेरी भएका मध्ये 7 जनालाई धरौटीमा र 4 जनालाई साधारण तारेखमा छाडेको थियो। 2 जना अदालतको सम्पर्कमा आएका थिएनन्। तीमध्ये रुद्र आचार्य विदेश रहेको बताइँदै आएको थियो। सरकारी वकिलका तर्फबाट थुनछेक मुद्दालाई पुनरावेदन अदालतमा पेश भएकोमा 2071 साल असार महिनामा पुनरावेदन अदालत हेटौडाले जिल्ला अदालत चितवनको आदेशलाई सदर गरेको थियो। त्यसपछि सर्वोच्च अदालतमा थुनछेक बहसपछि अभियुक्त 13 जना मध्ये छविलाल पौडेललाई थुनामै राखेर बाँकी कारबाही किनारा गर्नु भन्ने आदेश दिएको थियो। पौडेल फरार रहेका छन्। किटानी जाहेरी परेकामा छविलाल सहित जानुका पौडेल, रुद्र आचार्य, भीमसेन पौडेल, अजित पौडेल, कालीप्रसाद अधिकारी, हेमलाल अधिकारी, सीता अधिकारी, रामप्रसाद अधिकारी, क र ख, मेघनाथ पौडेल, सुभद्रा तिवारी र विष्णु तिवारी रहेका छन्। अब आर्थिक समाचार। आगामी प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको प्रत्यक्ष निर्वाचन गर्न अलग अलग मतपत्र छाप्ने पछिल्लो निर्णयले राज्यलाई 3 अर्ब रुपियाँ हाराहारी व्ययभार थपिने भएको छ। आगामी निर्वाचनका लागि निर्वाचन आयोगले 10.5 अर्ब रुपियाँ खर्च लाग्ने अनुमान गरेकोमा यो बढेर 13.5 अर्ब रुपियाँ पुग्ने देखिएको छ। अब खेल समाचार। नेपालले मलेसियामा हुन लागेको एसिसी अन्डर 19 एसिया कपमा बंगलादेशसँग पहिलो खेल खेल्ने भएको छ। नोभेम्बर 11 देखि 19 सम्म हुने प्रतियोगितामा समूह एमा नेपाल र बंगलादेशसँगै डिफेन्डिङ च्याम्पियन्स भारत र आयोजक मलेसिया रहेका छन्। नेपालले नोभेम्बर 11मा बंगलादेशसँग किन्नारामा खेलेर प्रतियोगिता सुरु गर्नेछ। त्यसपछि 12मा भारत र 14मा मलेसियासँग बायोमासमा खेलेर समूह चरण टुङ्गाउनेछ। अर्को समूहमा पाकिस्तान, श्रीलङ्का, अफगानिस्तान रहेका छन्। अर्को एक टोली जारी वेस्टर्न रिजनको विजेता बनेर आउनेछ। समूहका शीर्ष दुई टोली सेमी फाइनलमा पुग्नेछन्। प्रतियोगिता तयारीका लागि दिपेन्द्र सिंह ऐरीको कप्तानीमा रहेको नेपाली अन्डर 19 टोली बङ्गलादेशमा रहेको छ। नेपालले बङ्गलादेशसँग नोभेम्बर 2, 4 र 5 मा गरी 3 अभ्यास खेल खेल्दैछ। नेपाली टोली नोभेम्बर 6 मा ढाकाबाट काठमाडौँ आइपुग्नेछ र त्यसको भोलिपल्टै मलेसिया लाग्नेछ। सन् 2012 मा सुरु एसीसी अन्डर 19 एसिया कपको यो चौथो संस्करण रहेको छ। दशैंअघि मलेसियामै भएको इस्टर्न रिजनको विजेता बन्दै नेपाल एसिया कपलाई छनौट भएको हो। यसअघिका 3 प्रतियोगितामा नेपाल समूह चरणबाट माथि जान सकेको थिएन। अब जनताको विचार। गलेश्वर आश्रम देवघाट धाममा शिवरात्रिको अवसर पारेर विराट महायज्ञ 2074 को आयोजना हुने भएको छ। नेपालको मध्यभागमा रहेको पवित्र तीर्थस्थल देवघाट धाम धार्मिक सँगै महत्त्वपूर्ण पर्यटकीय स्थल रहेकोले विराट महायज्ञ 2074 यही माघ 21 गतेदेखि फागुन 2 गतेसम्म आयोजना गर्ने भएको हो। यसै सन्दर्भमा हामीले धार्मिक क्षेत्रको रूपमा देवघाटलाई चिनाउन यज्ञ तथा महायज्ञको भूमिका के रहेको छ भनी सरकारवालाहरूसँग सोधेका छौँ। प्रस्तुत छ जनताको विचार।
प्रमुख तीर्थस्थल हो र यसलाई धार्मिक पुस्तकहरूमा के देखिन्छ भनेदेखि यो हिन्दुस्तानमा जति पनि तीर्थ गर्छ तर त्यो तीर्थ गरे पनि यो देवघाट यदि आएर उसले स्नान गरेन भने त्यो तीर्थ प्राप्त हुँदैन, यसलाई मानिन्छ। र अहिले जुन किसिमको यो अनुष्ठानहरू भइरहेको छ, तीर्थमा महायज्ञहरू भइरहेको छ, यसले एउटा प्रभाव चाहिँ के पार्छ भनेदेखि कति धर्मले के दिन्छ र धर्म भनेको के हो भन्ने जानकारी लिनको निम्ति पनि यो एउटा अध्ययन गर्ने ठाउँको रूपमा यसलाई मान्न सकिन्छ र यसैले गर्दाखेरि नै यो धर्मको व्यापकतालाई विकास गर्दछ।
सबैभन्दा दुखी छु म देवघाटदेखि। अन्त ठाउँको तीर्थस्थलमा जानुहुन्छ, जाँदाखेरि साँच्चै रमणीय छ। यहाँ रमणीय होइन, एउटाले अब एउटा कटेरो बनाएर बस्यो, सरकारले कुनै योजना गरिदिँदैन, केही गरिदिँदैन, भद्रगोलसित घर जसले जहाँ मन लाउँछ त्यही बनाउँछ, बाटो छैन, केही व्यवस्था भनेको केही पनि छैन। जता हेऱ्यो सबै अव्यवस्थै अव्यवस्थाले भरिएको छ। त्यसो हुँदाखेरि यहाँ गुरुहरू बसेर अब यो यसरी अहिले मिटिङमा होइन, एक्लै बसेर यसलाई यस्तो गरौँ भनेर मैले त गुरुहरूसित केही कुरा ज्ञानानन्द गुरु हुनुहुन्छ, ज्ञानानन्द गुरुहरूसित बसेर एक दिन कुरा गरेर यसलाई हराभरा कसरी बनाउँ, नदीको किनारबाट यहाँसम्म आउँदाखेरि जता जता हेर्दा नि फुलै फुल होस्, हरा पनि फुलै होस्, बोट बिरुवा पनि त्यस्तै खालको होस् र साँच्चै देवघाटको तीर्थ जस्तो होस् भोलि।
होइन, यो देवघाट भनेको आदि प्रयाग हो। यो आदि काली गण्डकी र कृष्ण गण्डकी आउने यताबाट मुक्तिनाथ र दामोदर कुण्डबाट यताबाट त्रिशुली आएर समागमन भयो र यसलाई त्रिवेणी पनि भनिन्छ। यसलाई आदि प्रयाग भनेर शास्त्रमा वर्णित छ। एउटा मात्रै विश्वमा एउटा मात्रै नदी हो जुन शालिग्राम प्राप्ति हुने, काली गण्डकी प्राप्ति हुन्छ भने यसमा चाहिँ विशेष तरिकाले देवभट्ट, देवभट्ट भनेको देवताहरू आएर नुहाउने ठाउँ। यहाँ नुहाउँदाखेरि चाहिँ के भयो त भने देवताहरू आएर नुहाएर मोक्ष प्राप्ति गरेर ऋषिमुनिहरूले तप गर्ने ठाउँ। यो पुरातत्व सनातनदेखि लिएर यो अब लगभग 2001 सालदेखि नै यहाँ लगभग साधु सन्तहरू गलेश्वर बाबाहरू आएर यहाँनिर स्थापना गर्नुभयो। यसलाई गलेश्वर आश्रम भन्छ। यो गलेश्वर आश्रम भनेको चाहिँ यो म्याग्दीमा पनि छ होइन। यो गलेश्वर शिवलिङ्गको स्थानमा उहाँ तपस्या गरेर आउनुभएको कारणले बाबाको नाम गलेश्वर बाबा भयो। उहाँको नाम खास ईश्वरीनन्द ब्रह्मचारी हो। उहाँको यो स्थानमा नर्मदेश्वर शिवलिङ्ग 108 बाहिर राख्ने र नर्मदेश्वर शिवलिङ्गको चाहिँ विशेष शास्त्रमा वर्णित छ। यो ओमकारेश्वरमा पाइन्छ मध्य प्रदेशमा। त्यो ल्याएर राख्ने र यो जुन हामीले बालुवा सिमेन्टेडहरू मूर्ति शिवलिङ्गहरू बनाइन्छ त्योभन्दा धेरै उत्कृष्ट जुन शिवलिङ्गको चाहिँ अभिषेक र जल खानाले आफ्नो पितृहरू तर्ने र आत्मज्ञान प्राप्ति हुनुहुन्छ। यसको लागि चाहिँ वैदिक सनातन धर्मकै रक्षाको लागि यो यज्ञ हुन्छ।
यो पवित्र भूमि देवघाट धाम हो। यहाँ व्यक्तिहरू आफ्नो कल्पवास, आफ्नो जीवनयापनको लागि यहाँ आउने गर्नुहुन्छ। यहाँ आफ्नो जीवनलाई समर्पण गर्ने गर्नुहुन्छ र यस्तो ठाउँमा आएर यो विराट महायज्ञ, जुन यज्ञ ऐ गुरु ज्ञानानन्दजीले भनिसक्नुभयो, जुन यज्ञ देवघाटमा अहिलेसम्म नभएको विराट यज्ञ हुनुभएको छ, त्यो यज्ञ गर्नाले हाम्रो धर्म संस्कृतिको जगेर्नाको साथसाथै यहाँ यो धार्मिक क्षेत्र हो, देवघाट धार्मिक क्षेत्र हो, पावन क्षेत्र हो भन्ने कुराको पुष्टि गर्दछ र यसले धर्म संस्कृतिलाई जगेर्ना गर्ने काम गर्छ भन्ने मलाई विश्वास लाग्छ।
काठमाडौँमा रहेको पशुपतिनाथ मन्दिरको नै परिमाणमा जस्तो शैलीमा उहाँ बनेको छ त्यस्तै शैलीमा पशुपतिनाथकै मन्दिरको रूपमा शिव पञ्चायतन मन्दिर यहाँ बनाएको छ। यो मन्दिरमा विभिन्न देवी देवताको स्थापना गर्ने, विभिन्न यज्ञको आयोजना गर्ने, यसमा 108 श्रीमद् भागवत अनि अतिरुद्री, धेरैभन्दा धेरै आवृत्ति हुने अतिरुद्री भन्ने यज्ञ, यस्तै शिव पञ्चायतन देवताहरूको छुट्टा छुट्टै पुराण अनि 108 शिवलिङ्गको स्थापना, तुलादान, पितृ उद्धारका यज्ञहरू लगायतका धार्मिक धेरै अनुष्ठानहरूको आयोजना गरिरहेको छ। यी अनुष्ठानले एउटा धार्मिक महोत्सवको रूपमा हाम्रो तीर्थस्थललाई परिचित गराएर देशलाई धार्मिक पर्यटकहरूलाई भित्र्याउने काम र एकापसमा ग्रामीण क्षेत्रमा रहेका मानिसहरूको आर्थिक जीवनस्तरलाई उन्नत बनाउने काममा पनि ठुलो भूमिका निर्वाह गर्छ।
यसका साथै अहिलेका लागि हामी नमस्ते समाचारको अन्त्यमा आइपुगेका छौँ। नमस्ते समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। जिल्ला वन कार्यालय चितवनको नवनिर्मित भवनको बुधबार उद्घाटन। सधैँ जनतासँगै रहने नेता चुन्न वन तथा भू संरक्षण मन्त्री पाण्डेको आग्रह। चितवनको मुख्य बजार क्षेत्रको सडकमा सवारी साधन पार्किङ व्यवस्थापन गर्न ट्राफिक प्रहरीको सक्रियता। मुख्य राजमार्गलाई पार्किङ निषेधित क्षेत्र बनाइने अभियान। राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपालको छैटौं राष्ट्रिय महाधिवेशन पर्यटकीय नगरी सौराहामा। महाधिवेशनमा मुलुकभरका 2500 विद्यालयहरूबाट करिब 2000 प्रतिनिधिहरूको सहभागिता हुने। र गोर्खा फुचेलका अधिकारी हत्या सम्बन्धी मुद्दाको पेशी पुनः सर्यो। अवस्था यसका साथै अहिलेका लागि नमस्ते समाचार सकिएको छ। तपाईँको गाउँ टोल छर छिमेकमा कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ अथवा समाचार बन्न सक्ने कुनै घटना, दुर्घटना वा विषयवस्तु छन् भने हामीलाई खबर गर्नुहोला। 056 523 585 मा फोन वा tvnamaste@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। नमस्ते टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।